300 वर्ष पुरानो ढुंगेधारा खोतल्दै बालेन, काकाकुल काठमाडौँले गुमनाम बनाएको धाराले नयाँ जीवन पाउँदै।
अहिले जुन वाल भेटिराखेको छ त्यो चाहिँ मल्लकालीनै वाल हो, किनभने त्यो दची अपाको प्रयोग राणाकाल सुरु भएपछि भएको छैन।
हामी भाग्यमानी ठान्छौँ नि आफूले आफूलाई। आज ढुङ्गेधाराको पानी खानु पाउनु भनेर त हामी भाग्यमानी हो नि त।
यो धारातिर आएर यसो डेलोमा बस्नु त सबैभन्दा बढी आनन्द लिनु त मैले हो नि।
आज चाहिँ 30 वर्ष अगाडिको चाहिँ एउटा हिटी संरक्षण गर्नु भने त हामी सबैको कर्तव्य हो नि, दायित्व हो नि, होइन? म पुरातत्वलाई पनि धन्यवाद दिन चाहन्छु, महानगरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
पहिलाको अब इतिहास हो, इतिहास सम्पदा सबै यसमै जोडिएको छ। अब यस्तै खोताल्दै जाऊँ भन्ने म भन्छु।
हाम्रो नेपाललाई अब हाम्रो पुर्खाको अब वीरताको कारणले चिनेको, अब हाम्रो सम्पदाको कारणले चिने हो। त्यही भएर अब सम्पदा धेरै ठाउँमा सम्पदा के पुरानो सम्पदाहरू हराएर गइरहेको छ, तर कसैले त्यसो राम्रोसँग संरक्षण गरेको छैन। तर बालेन शाहले महानगरपालिकामा यो काम गरेको थियो, धेरै खुसी लाग्यो।
आज पनि कोटेश्वर महादेव स्थान चाहिँ एउटा काकाकुलको अवस्था छ। आज पनि पानी छैन यो ठाउँमा। मेलम्चीको पानी सारा ठाउँमा आउँदाखेरि यो ठाउँमा पानी आउँदैन। बोरिङ खन्दाखेरि बोरिङको पानी आउँदैन भने हामीभन्दा अग्रजहरूले चाहिँ जुन खालको एउटा खाल्डो पुर्नुभयो त्यतिखेर सायद पानी आएको भए, त्यो धारामा पानी भएको भए उहाँहरूले त पुर्नुहुन्थेन पक्कै पनि।
युवाले गरेको देखेर राम्रो लाग्छ यो। अब उहाँले गर्छु भनेको काम सबै गरेको देख्दाखेरि राम्रो लाग्छ।
यो धारामाथि ल्याइसके पछाडि उत्खनन गरौँ, हेरौँ कति गहिरो छ। मलाई लाग्छ यो खाल्डो चाहिँ अब मलाई अनुमान भएअनुसार 15 देखि 20 फिट तल चाहिँ जानै पर्छ, त्यो नगइकन चाहिँ भेटिन्छ जस्तो मलाई लाग्दैन, होइन?
बुढाहरूले त नि गफ मात्रै दिए, अब भर्खर बालेनले सुरु गर्दाखेरि अब खुसी लागिरहेछ। अब कुनै युवाले अब यस्तो कुरा गर्दाखेरि अब हामी पनि प्रोत्साहन हुन्छौँ नि त।
जुन मेयर साहब चाहिँ, जुन बालेन्द्र शाह चाहिँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, उहाँले चाहिँ जुन यस्ता हिटीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर लाग्नुभयो, महानगरपालिकालाई हामी सल्युट गर्छौँ नि।
बालेनको पनि टाइम पिरियड सिद्धिन थाल्यो होला। अब आउँदै गरेको अर्को मेयरले पनि यस्तै काम गर्नु पर्यो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पुरातत्व विभागसँगको सहकार्यमा कोटेश्वरमा मल्लकालीन ढुङ्गेधाराको पुनरुत्थान सुरु गरेको छ। करिब 4 दशक अघिबाट गुमनाम हिटीलाई खोतलिएसँगै स्थानीयमा उत्साह बढेको छ।
उत्खननको एउटा आफ्नै सिद्धान्त छ। त्यो सिद्धान्त अनुसार हामी उत्खनन गर्दा एकचोटिमा 5 सेन्टिमिटरभन्दा बढी उत्खनन गर्दैनौँ, होइन? र त्यसमा भएको कुनै पनि वस्तुहरू नोक्सान नहोस्, त्यो पुरानो संरचना त्यहाँबाट कुनै पुरातात्विक वस्तुहरू प्राप्त हुनसक्छ, त्यसको नहोस् भनेर एउटा उत्खननको सिद्धान्त छ। त्यो उत्खननको सिद्धान्त अनुसार नै हामी काम गरिरहेछौँ।
यहाँ चाहिँ ठुलो एउटा खाडल थियो, खाडलबाट यसरी ओर्लेर जानुपर्ने चाहिँ सिँढी थियो, सिँढीमा चाहिँ धारो थियो। धारो भइसके पछाडि के भयो भने धारोमा पानी आएन। धारोमा पानी नआइसके पछाडि चाहिँ त्यसलाई चाहिँ अब चाहिँ यहाँ चाहिँ जस्तै त्यतिखेर चाहिँ अब आजभन्दा 28-30 वर्ष अगाडिको कुरा चाहिँ गाईबस्तुहरू त्यतिकै थिए, गाडीहरू एकदमै कम चल्थ्यो, यहाँ मान्छेको आवतजावत पनि एकदमै कम थियो। अनि त्यो अवस्थामा चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ गाडी पनि खस्यो त्यो खाल्डोमा, र त्यस पछाडि आएर चाहिँ यहाँ एउटा साँडे पनि त्यहाँ खस्यो र बच्चाहरू पनि खेल्ने क्रममा चाहिँ त्यहाँ खसेपछि ठुलो दुर्घटना हुनसक्छ। अब पानी नआउने धारो राखेर काम छैन भनेर चाहिँ हामी सानो सानो हुँदाखेरि हामीभन्दा अग्रजहरूले चाहिँ अब यो चाहिँ पुर्नुपर्छ, किनभने पानी आएन।
मेरो नाम उद्धव आचार्य, पुरातत्व विभागमा उत्खनन शाखा प्रमुख पुरातत्व अधिकृत थिएँ। अहिले म चाहिँ रिटायर्ड हुँ। यहाँ चाहिँ पहिले ढुङ्गेधारा थियो अरे, त्यो ढुङ्गेधारा पुरिएको हुनाले यहाँ नै एउटा क्लबले बिल्डिङ बनाउन खोजेको यो ठाउँमा। अनि अब सम्पदा प्रेमीहरूले चाहिँ यो ढुङ्गेधारा भएको ठाउँमा पहिले बनाउनु हुन्न भन्ने आवाज उठाउनु भएछ। त्यसैको आधारमा यहाँ थियो कि थिएन भनेर खोजी गर्ने क्रममा मलाई पुरातत्व विभागले मलाई चाहिँ नेतृत्व गरिदिनु भनेर पठाउनु भएको हुनाले म चाहिँ यहाँ उत्खननको नेतृत्व गर्दै आएको छु। अहिले ढुङ्गेधारा त फेला परेको छैन, होइन? तर जो 39 सालमा एउटा नगर विकास योजनाले एउटा चाहिँ ढुङ्गेधाराहरूको लिस्ट तयार पारेको छ। त्यसमा यहाँ नजिकैको दुईवटा ढुङ्गेधारा देखाएको छ। दुईवटा ढुङ्गेधारामध्ये यो चाहिँ एउटा ढुङ्गेधारा हो, होइन? अब त्यो ढुङ्गेधारा थियो भन्ने कुरा चाहिँ पट्टा ख, त्यही ढुङ्गेधारा कहाँ ठ्याक्कै कहाँ थियो भन्ने कुरो चाहिँ देखिएन, होइन? अब यहाँ विभिन्न व्यक्तिहरूको विभिन्न यो ठाउँमा छ, यो ठाउँमा छ भन्ने देखियो। अब हामीले चाहिँ यहाँ भयो भने यसलाई चाहिँ फलो गर्दै गएर यसलाई पूर्ण रूपमा हामी गर्छौँ भनेर यहाँ उत्खनन सुरु गरेका छौँ। यसमा चाहिँ अहिले जुन वाल भेटिराखेको छ त्यो चाहिँ मल्लकालीनै वाल हो, किनभने त्यो दची अपाको प्रयोग राणाकाल सुरु भएपछि भएको छैन, अर्कै खालको इँटाको प्रयोग भएको छ र जुन वालमा मा अप्पा भन्ने चाहिँ प्रयोग भएको छ त्यो चाहिँ पुरानै इँटा हो।
मल्लकालीन वाल हो,
त्यसैले यो वाल पुरानै फेला परिरहेको छ। त्यसलाई चाहिँ हामी फलो गर्दै जान्छौँ र यसको पुरै संरचना चाहिँ हामी हेर्ने तयारीमा गइरहेका छौँ।
मेरो चाहिँ सुभाष कुमार रिमाल। एउटा धारो थियो यहाँ, अहिले पनि छ।
होइन, धारो नभएकै होइन, धारो थिएन भन्नु त गलत हुन्छ र छ पनि। अब हामीलाई पनि त्यतिखेर के थियो भने अब हामी अलिक केटाकेटी थियौँ, लगभग मलाई लाग्छ यो 50-51 सालतिर पुरिएको होला। म त्यतिखेर 14-15 वर्षको थिएँ, मेरो उमेर त्यतिखेर चाहिँ 14-15 वर्ष थियो भने हामीले धारो देखेकै हो, धारो थियो, तर पानी आउने अवस्थामा थिएन। र त्यहाँ चाहिँ यो बाटो थियो एउटा, जुन यो अहिले 8 मिटरको बाटो जहाँ कायम भएको छ त्यहाँ चाहिँ एउटा सानो चाहिँ बाटो थियो। त्यो सानो बाटोमा चाहिँ लगभग त्यतिखेर मलाई लाग्छ 3 मिटरको बाटो थियो होला, त्यो ठ्याक्कै अब त भन्न सकिनँ, तर अन्दाजी चाहिँ 3 मिटरको बाटो थियो। हामीले धारो पुरेको होइन क्या, हामीले खाल्डो पुरेको हो क्या। हामीले पुरेको चाहिँ खाल्डो हो, धारो होइन। त्यसलाई अन्यथा पनि अब किनभने म्यासेज त्यो नजाओस्, किनभने हामीले धारो कहिले पनि पुर्दैनौँ। त्यो अवस्थामा पानी त्यतिखेर आजभन्दा 30 वर्ष अगाडि पानी नआएको धारो आज पनि कोटेश्वर महादेव स्थान चाहिँ एउटा काकाकुलको अवस्था छ, आज पनि पानी छैन यो ठाउँमा। यो उत्थान हुनु एकदमै जरुरी छ। हामी धारो उत्खनन गर्नु हुँदैन भने पक्षमा हामी छैनौँ, किनभने हाम्रो माग एउटै मात्र के हो भने स्थानीयमा जस्तै मान्छेको विभिन्न खालका विभिन्न कुराहरू हुन्छन् होइन। मलाई लाग्छ यो धाराको पानी खाने मान्छे लगभग हुनुहुन्न र कसैले पनि पानी खाएको छैन। कसैले चाहिँ मैले यो धाराको पानी, मभन्दा 5 वर्ष जेठो मान्छेले कसरी पानी खान्छ भने क्या।
मेरो रिजन बराल। बालेन शाहको यो एकदम राम्रो कदम हो। उहाँले पहिला पनि टुकुचा पत्ता लगाउनु भएको थियो यसरी नै। उहाँको अहिले पछिल्लो कदम एकदमै राम्रो छ।
मेरो नाम आर्यन सापकोटा। अब बालेन भने युवा नेता हो, अब सबैले नि यस्तै गर्नुपर्छ।
सुप्रिम मोक्तान। अब पहिला पहिला अब बुढापाकाहरूले गफ दिए, अब यो गर्छु त्यो गर्छु भन्यो, अब विकासको काम नै गरेन, तर अब हाम्रो इतिहासहरूलाई पनि बचाएन नि उनीहरूले। तर अहिलेको हाम्रो युवा नेता, अब युवाहरूले छानेको नेताले अहिले राम्रो काम गर्दै गएको छ।
मेरो नाम आत्माराम रिजाल। 22 साल 24 सालतिर अन्दाजी 22-24तिर चाहिँ एउटा खाल्डो जस्तो मतलब थियो, खाल्डो थियो। त्यो खाल्डोमा चाहिँ पानीहरू कलेक्ट भएको हुन्थ्यो। अनि त्यो मेरो आमाहरूले चाहिँ असोज कार्तिकतिर अटल भन्ने हुन्थ्यो पहिला। त्यो अटलमा चाहिँ डिलमा उतापट्टि माथि बसेर धुनुहुन्थ्यो। अब त्यसलाई अलिकति बनाएर घर्साएर कहिले अटल त्यहीँ राख्ने पनि गरेर त्यस्तो पोखरी देख्थ्यौँ हामी। हेर्दाखेरि चाहिँ त्यहाँ धारो चाहिँ देखियो, तर त्यसमा पानी आएको भन्ने अब विभिन्न यहाँ दाजुभाइहरूले भन्नुहुन्छ, पानी हामीले खाएको पनि भन्नुहुन्छ। मैले चाहिँ त्यहाँ पानी धुर्र मजासँग झरेको चाहिँ देखिनँ, तप्पो तुप्पो तप्पो तुप्पो चाहिँ हुन्थ्यो र त्यही नै माथि आएको रहेछ। पहिला मेरो आमाहरूले कपडा धोएको पनि त्यही पानी रहेछ वा आकाशकोबाट आएको पानी नै हो भन्ने चाहिँ आकाशको दुईटा पार्टबाट आयो नि त, एउटा यताबाट आयो, एउटा माथिको पनि भयो होइन, त्यसबाट धोएको रहेछ भन्ठान्यो। यसको अलिकति लेयर पनि हेर्न खोजेको, त्यो पनि देखिएन, भेटिएन। अनि नभइसकेपछि ल यो अब यसले चाहिँ काम गरेन है भनेर उत्साह जुन त्यो तपाईँसँग थियो नि, त्यो उत्साह त माइनस भयो नि, माइनस भयो। अनि क्रमशः यसलाई अब बाटोको पनि आवश्यक भयो। अनि फेरि यो खाल्डो भयो पानी, अब किनभने पहिलाको तुलनामा त बढी खाल्डो भयो नि, यो बढी गहिरो गयो नि। त्यो भइसकेपछि कतिपय मान्छे पर्ने त्यहाँ सम्भव भयो, बच्चाहरू लड्ने डुब्ने सम्भव भएको कारणले अब त्यो कसैले को पनि आँखा त्यहाँ नपरेको कारणले त्यो आफू आफै पनि त्यो पुरिँदै गयो।
महानगरपालिकाले यो त राम्रै काम गरिराखेको छ, तर कतिपय ठाउँमा चाहिँ वडाहरूले आफ्नो किसिमले के, जस्तो यो भोटेबहाल नजिकै पिपल बोट नजिकै एउटा अभिलेख सहितको सबैभन्दा पुरानो बुद्ध मूर्ति हो काठमाडौँ उपत्यकामा। त्यहाँ एउटा ढुङ्गे धारा थियो, त्यो ढुङ्गे धारा उहाँहरूले बनाउनु भयो, तर सिमेन्टको प्रयोग गरेर हामीले लेखापढी पनि गरिदियौँ, त्यसरी बनाउनु हुँदैन थियो भनेर कसले भन्छ भनेर नगरपालिका ओडाले चाहिँ त्यहाँ सिमेन्ट प्रयोग गरेर बनायो। सम्पदा संरक्षण गर्ने भने त कुरै राम्रै हो, तर त्यसलाई चाहिँ परम्परागत निर्माण सामग्री प्रयोग गरेर त्यसरी गरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ।
आज पनि हामीले धारो चाहिँ निकाल्नु हुँदैन, हिटी निकाल्नु हुँदैन भनेर कहाँ भनेका छौँ र? तर हाम्रो मात्र एउटै मात्र स्थानीयको माग के हो भने हिजो चाहिँ 3 मिटरको बाटो हुँदाखेरि त्यो बाटोबाट ओर्लेर झर्ने बाटोमा चाहिँ खाल्डो थियो, त्यहाँ पानी धारो थियो भने त्यो आज उत्खनन गरौँ, यसलाई माथि लिएर आउँ र त्यसको संरक्षण हामी गर्छौँ नि। हामी हिटीलाई जोगाउनुपर्छ भन्ने मान्छे नै हो, हामी पनि एउटा सामाजिक अभियन्ता हो, हामी सामाजिक काम गरेर हिँड्ने मान्छे हो। त्यसले गर्दाखेरि यो धारोलाई माथि ल्याउने राख्ने होइन, त्यहीँबाट पानी आयो भने सबैभन्दा राम्रो भइहाल्यो, पानी खान पाइयो। हामी त हामीभन्दा खुसी को होला? यो धारामा पानी लिएर आएर हामीले पानी खान पायौँ भने हामीभन्दा खुसी को होला? यदि पानी आएन भने पनि हामी मेलम्चीसँग जान्छौँ, खानेपानीसँग जान्छौँ, केयुकेलसँग जान्छौँ, कोसँग जानुपर्छ, गएर चाहिँ एउटा धारो चाहिँ त्यो पाइपलाइन लिएर आएर त्यो धाराबाट पानी खस्ने गरेर त्यसलाई चाहिँ जस्तै डाचीको चाहिँ वरिपरि इँटा लगाउने अथवा तल चाहिँ ढुङ्गा लगाउने अथवा चाहिँ तेलिया इँटा लगाउने गरेर चाहिँ संरक्षण गऱ्यौँ भने त त्यो त हामी सबैको लागि राम्रो हो नि।